Hey everyone, welcome back, welcome back to Dinraat channel. र आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर। सो आज चाहिँ हाम्रो सुहानी भुन्टी, सबैलाई थाहा भयो, थाहै छ होला हाम्रो सुहानी, उसको चाहिँ बर्थडे रहेको छ। सो उसको बर्थडेको लागि चाहिँ हामी गिफ्ट हेर्न आइरहेको छौँ र के चाहिँ सुइटेबल होला भनेर हामी एकदमै कन्फ्युजनमै छौँ। यहाँ अब भाटभटेनीमा आएको छौँ। अब सबै टाइपको खेलौनाहरू यताउतिहरू चाहिँ यहाँ हुन्छ र एउटा केही न केही चाहिँ उसको लागि भनेर एकदमै मनपर्ने गिफ्ट चाहिँ हामी हेर्नेछौँ र तपाईँहरूले पनि यो भिडियोलाई चाहिँ हेरेर साथ दिनु होला होइन, किनकि आजको हाम्रो यो बर्थडे भ्लग एकदमै स्पेसल हुनेवाला चाहिँ हाम्रो सुहानी, एकदम सबैको प्यारी सुहानी, उसको बर्थडे मनाइन्छ र तपाईँहरूलाई पनि साथसाथै हाम्रो उसको बर्थडेमा चाहिँ तपाईँहरू पनि प्रत्यक्ष नभए पनि भिडियो मार्फत रहनु होला भन्दै यो भिडियोलाई अहिले हामी सुरु गर्छौँ र अहिले गिफ्ट हेर्दैछौँ, के दिँदा ठिक होला तपाईँहरूले पनि विचार गर्नु होला। यहाँ धेरै भेराइटिज भेराइटिज छ यहाँ बच्चाहरूलाई दिने होइन, तर ऊ अब सिन्स is lady, ladies गिफ्टहरू नै हेर्नुपर्ने हुन्छ। के अरे माया? यस्तो भन्दा पनि मलाई चाहिँ त्यो कलरहरूको हुन्छ नि, त्यस्तो सम्बन्धी लगिदिनु मन छ क्या। यस्तो के हो यो? Canvas art. Create your painting in the canvas art. यो त ठिक हुन्छ होला, यो चाहिँ ठिक हुन्छ होला हौ है। तर ठिक ठिक न टिम। सो गाइज एकदम कन्फ्युज यस्तो हुन्छ कि अब धेरै अप्सन भएपछि कन्फ्युजिङ धेरै हुन्छ क्या। सो हामी एकदमै अब समुद्रमा आएको जस्तो भइरहेको छ खेलौनाहरूको होइन। सो एकदमै कन्फ्युजनमै छौँ। क्यानभास आर्टै लानुपर्छ होला हौ, त्यही ठिक हुन्छ होला यार, यही ठिक हुन्छ होला हौ है। के कस्तो हो यो? यो छुङछुङ छु। ओके, यो ठिक हुन्छ होला है। यसमा के गर्नुपर्ने? डिस्प्ले पेन्टिङ, यो ट्याब्लेट जस्तो होला क्या है। यो ठिक हुन्छ होला। सो यो लिनुपर्छ जस्तो गाइज है। Hey everyone, so finally दिमाग एकदम भुटिरहेको थियो हाम्रो होइन, के किनौँ के किनौँ भइरहेको थियो। सो अहिले चाहिँ हामी यहाँ एउटा अर्कै सेक्सनमा आइपुग्यो र हामीले चाहिँ माया देखाइदिउ त। सो माइनक्राफ्ट है, उसको अलिकति दिमाग तेज छ नि त धेरै नै, अनि त्यही भएर चाहिँ यो अलिकति दिमाग लगाउनु पर्ने खेलौना चाहिँ हामीले चुज गऱ्यौँ होइन। पहिला चाहिँ एउटा कलरको के आर्टहरूको समथिङ भेटेको थियो, तर त्यो भित्रपट्टि चाहिँ सोचेको जस्तो थिएन रहेछ। सो हामीले चाहिँ एकदमै सुहानीलाई एकदम फिट हुने एकदम राम्रो गिफ्ट भेटिसकेको छ र यो चाहिँ अहिलेसम्म हाम्रो सरप्राइज हो होइन। अहिलेसम्म हामी केही पनि थाहा छैन। पछि यो भिडियो त हेर्दाखेरि चाहिँ उसले भनौँ न उसले पाइसकेको हुन्छ नि त गिफ्ट, त्यही भएर अहिले तपाईँहरूलाई पनि रिभिल गरिदिइराखेको गिफ्ट चाहिँ यस्तो छ भनेर। सो अब हामी त्यसमाथि लाग्नुपर्ने हुन्छ, अलिक ढिलो भइसक्यो, माया अलिक छिटो होइन। Okay everyone, so gift wrap भइसकेको छ र we are heading towards Suhani's room है। सो सुहानी I hope एकदम एक्साइटेड हुन्छ होला यो गिफ्ट हेरेर। हामी त एकदम एक्साइटेड छु होइन, म त एकदम एक्साइटेड भएको छु। ठुली चाहिँ अलिक एक्साइटेड भएको जस्तो छ। ठुली यता हेरिदेऊ त। सो अब बाइक कहाँ पार्क गरेँ नि बिर्सियो ल। त्यहाँ ल जाउँ। अब चाहिँ हामी सुहानीको ठ्याक्क रुमको अगाडि आइसकेको छौँ। ऋतु साली र म। ठुलीहरू चाहिँ अलिकति त्यहाँ सामानहरू किन्नलाई टाइम लाग्ने भएको कारणले हामी चाहिँ पहिल्यै पस्ने, किन पस्ने हामी अहिले? एकछिन भएर एकछिन कुर्ने रे, अब एकछिन ठुलीहरूलाई कुर्नेछौँ, त्यसपछि हामी जानेछौँ। ओके, अब हामी सुहानीको रुममा जाँदैछौँ र अब सुहानीलाई हामी सरप्राइज गर्नेछौँ। गर त फेरि। Hello, happy birthday to you, happy birthday to you. Hey, oh, Suhani, my dear, hello, happy birthday. Thank you भने खोइ त।
Thank you.
कति वर्ष पुग्यो सुहानी? हाँ?
8।
8?
वाह, अनि साथीहरू पनि आइसक्नु भएको रहेछ त। साथी त को, उसको नाम?
साथी होइन।
बहिनी? साथी चाहिँ देखिरहेको त। अहिले दिने हो नि ल। सुहानी। एकछिनपछि केक काट्यो होला। बर्थडे गर्ल सजिँदैछ। बर्थडे गर्ल, बर्थडे गर्ल चिटिक्क पर्दै हुनुहुन्छ। आज कतिको एक्साइटेड छ सुहानी? कतिको एक्साइटेड छ? बर्थडेमा एक्साइटेड छैन? किन? ओके, अब हाम्रो सुहानीको चाहिँ केक काट्ने बेला भइसकेको छ। अब सबैजना आइसक्यो, सबैजना आइसक्यो। सिर्फ को आउनु बाँकी छ भन्देऊ त?
ठुलो बाबा।
ल, अब ठुलो बाबा आएपछि हामी केक काट्दैछौँ। केक त्यस्तो राम्रो छ। ओहो, कत्रो सुहानी जत्रो छ त केक त। सुहानी बराबर छ त मान्छे त केक त। ओके। कति वर्ष पुग्यो भन्दा त्यो त फेरि दर्शकहरूलाई? 8। 1 र 8।
होइन, 8 मात्रै।
8 मात्रै? ओके, ल। Happy birthday to you. Happy birthday to you. Birthday to dear Suhani. Happy birthday to you. Happy birthday. खोइ, thank you नि भनेन यो मान्छेले।
Thank you पनि भनेन।
छेउ, छेउ, छेउ। फु ल, ल, फु गर अब, फु गर। फु गर ल, विस माग पहिला। पहिला विस माग। त्यो मिलाऊ। ल, अब विस माग पहिला। प्रार्थना गर हात जोडेर। कति छोटो माग्यो, अलिक माग न, अलिक पुग्ने गरी। पुग्ने गरी माग।
ए, त्यो अफ गरिदेऊ न, कहाँ छ यसको लाइन? यसको लाइन कहाँ छ?
भयो?
अब के थाहा तिम्रो भयो कि भएन त?
यसको लाइन कहाँ छ?
पहिला फु गर ल। हो, ह्याप्पी बर्थडे। पहिला खुवाइदेऊ। वाह, कस्तो मिठो रहेछ। मलाई होइन ऊ। आँसुहरूलाई। अनि आँसुहरू आउनु न। ल, ठुलो मम्मीहरू आउनु ल।
काटिदिनु न केक त।
अब यो उस गरिदिनु सबैलाई बाँड्नलाई चाहिँ।
सानो सानो काटिदिनु।
यहाँ छ, खानुपर्छ।
बदमास काम गर्ने, ठुलो मम्मीले भनेको नमान्ने। ट्याङ्कीमा भयो भने त्यहाँ लुगाहरू फाटाहरू हाल्ने।
लु, ममलाई देऊ, लु, लु।
ममलाई धेरै दिनु हुँदैन, मम त बिरामी छ।
ल, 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 ममलाई खुवाइदेऊ।
तर त्यो चड्डी म हेर्दैन म।
खुवाइदिनुपर्छ। आँ गर।
खुवाउनै पर्छ।
हो।
अर्को ममलाई। अर्को ममलाई।
खै अब बन्द गर नि।
अर्को।
पर्दा, पर्दा गर्नु।
खै भाउजूलाई?
खोइ।
खोइ। भाउजू खोइ।
बोकर हो र।
सानो सानो काट्नु न, अलिक धेरै ठुल्ठुलो भयो। ऊ पछाडिको को को बाँकी छ दिदीहरू सबैलाई देऊ। लिऊ, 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 कृष्ण लिऊ। हात गरिसक्यो भुन्टीको बिचरा।
बस्नु।
ओहो, यो मान्छेले त आज गिफ्ट पनि पायो।
कसरी ल्यायो?
तेरो।
आफूले दिदियो।
वाउ वाउ
वाउ, कस्तो राम्रो ड्रेस। ओहो, यो 16 वर्ष पुगेपछि लाउने है।
कसको गिफ्ट हो यो?
यो राम्रो छ।
ओ ठिक्क हुँदैछ ल। ठिक छ।
म त मन पर्दैन क्या भनेर सोचेँ।
ओके।
राम्रो था।
ल खादा कस्तो खतरा खादा भेट्यो।
ल ह्याप्पी बर्थडे।
अबि यस्तो यस्तो ज्ञानी भइदिएको राख्नुपर्छ, बर्थडेको दिनमा दिएको राख्नुपर्छ।
लिउ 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 मम्मी भन्छ यो बर्थडेको दिन लिनुपर्छ
अनि कहाँ त्यस्तो भनेर हुन्छ अनि, यो त आशीर्वाद हो।
Thank you.
ल।
लिनुपर्छ बर्थडेको त।
के होला त्यहाँ?
गेस गर अब के हो?
किताबहरू छ, टन्नै पढ्नु।
किताबहरू।
खोल नानीको हो गरेर बस्छ, यहाँ राखेर खोल यहाँ।
किताबहरू। उनीहरू हटाउनु त।
ल।
यसलाई पनि हटाउनु।
पैसा दिएर हाल्ने एउटा झोला
पैसा छैन यहाँ कति?
हातले काटिहाल्छ नि। ओहो यस्तो बलियो।
बलियो छ नि।
ओहो ओहो, खेलाउना।
के होला के होला?
खेलाउना।
स्टेपल लगाएर हाल्छु। के हो यो?
थाहा के हो थाहा छैन?
के हो यो? अनि हेर भित्र।
अब भित्र हेर्नुपर्छ नि त।
भित्र हेर।
भोलिदेखि काम धेरै बढ्ने भयो।
काम बढ्या बढ्या त के हो?
यता पर खोइ खाइलाई यता पर त कसो हो?
अब दिमाग लगाउनु पऱ्यो कसरी हुन्छ, के के बनाउने अब पछिको भविष्यको
यो तलमा हाल्ने यसरी काट।
के के रहेछ। अब यो पछि खेल र साइडमा लगाऊ यसलाई, यहाँ तर राख न।
तल।
वाह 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 वाह,
दुईटा गिफ्ट।
लिनु लिनु, आशीर्वाद हो।
लिनु लिउ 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 सुहानी लिउ।
धन्यवाद भन गरिदियो त।
I love you दिदी खै।
अब
किन रिसाएको?
चोले
त्यो पनि देऊ न।
खै कस्तो कस्तो बन्यो त हेरेर देखाउ त, देखाउ कुन कुन बन्यो।
यो खाले चाहिँ
लु लडे
यो खाले मैले बनाएँ, यो खाले, यो खाले।
यो दुइटै मैले बनाएको।
हतियार मात्रै हाल्यो तिमीले।
अनि यो खाले पनि मैले बनाएँ, यो सिडी पनि।
वाह,
दुईवटा मैले बनाएको।
यो चाहिँ सुहानीले मैले बनाएको।
good job, good job, good job. भुन्डीले चाहिँ के बनाएको तिमीले चाहिँ?
यो मैले यो बनाएको।
भुन्डीले यो बनाएको।
कता त यो त पहिलेदेखि थियो होला।
मैले र मेमले।
यसो थियो।
ओके गाइस, सो अहिले चाहिँ आम ब्याक होम है। र सुहानीको बर्थडे चाहिँ एकदम रमाइलो भयो, छोटो मिठो है। सबैजना ग्यादरिङ गऱ्यौँ, केक काट्यौँ होइन, गफ गऱ्यौँ, रमाइलो गऱ्यौँ। अनि त्यसपछि सबसे मेन पार्ट भनेको चाहिँ अब सुहानीलाई हामीले दिएको गिफ्ट पनि मन पऱ्यो र सी वाज एक्साइटेड। एन्ड त्यही हो, माइनक्राफ्ट गेमले चाहिँ अब उसको अझै ब्रेनलाई चाहिँ अझै एउटा क्रिएटिभिटी प्लस एउटा स्ट्राटेजिक तरिकाले चाहिँ उसको ब्रेन डेभलपमेन्ट हुन्छ भनेर चाहिँ हामीले चाहिँ माइनक्राफ्टको चाहिँ एउटा खेलौना गिफ्ट गऱ्यौँ। And we are happy and she is also happy. र त्यही हो, जन्मदिन एकदमै रमाइलो भयो है। सबैले सकेसम्म यस्तो जन्मदिनहरू चाहिँ मनाउनुपर्छ। हामी पनि बचपनमा हुँदाखेरि अब अलिअलि मनाइन्थ्यो, तर भनौँ न त्यस्तो अब हुन त मैले चाहिँ त्यति मनाउँदैन, तर अरूहरूले मनाइरहेको हुन्छ नि त। सो तर I suggest तपाईँहरूले मनाउनुपर्छ। मलाई चाहिँ अलिकति मनाउन चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्छ होइन, किनकि बचपनदेखि त्यति धेरै मैले मनाएन क्या। अब बहिनीहरूले मनाइरहेको हुन्थ्यो, अब यताउति भइरहेको हुन्थ्यो होइन, तर मनाउनु चाहिँ पर्छ। सो गाइज, एउटा मेमोरी हुन्छ है, प्लस एउटा ग्यादरिङ गर्ने एउटा बहाना पनि हो नि त। बर्थडे भन्यो सबैजनालाई बोलायो, एक आपसमा गफ गऱ्यो, दुःख सुखको कुराहरू गऱ्यो, अनि त्यसपछि बच्चा बच्चीहरूसँग यसो अलिकति एउटा टाइम स्पेन्ड गऱ्यो। That is the precious moment होइन। सो त्यही हो, बर्थडे चाहिँ मनाउनुपर्छ, तपाईँहरूले पनि मनाउनुहोस् है। जन्मदिन भनेको चाहिँ यो धरतीमा चाहिँ हामी जन्म्यौँ नि त, कति योनिहरू पार गरेर चाहिँ हामी फेरि यो धरतीमा मनुष्य शरीर लिएर चाहिँ आएको हुन्छ नि त। सो त्यही एउटा कारण, रिजन पनि त्यो पनि एउटा एकदम इम्पोर्टेन्ट रिजन हो क्या सेलिब्रेट गर्नलाई। सो गाइस, तपाईँहरू पनि यदि बर्थडेहरू छ आउँदैछ भने सेलिब्रेट गर्नुहोस् होइन। त्यति भन्दै अब यो भिडियोलाई त्यति नलम्बाइकन म तपाईँहरूसँग बिदा हुन चाहन्छु गाइज है। तपाईँहरूलाई फेरि पनि म अर्को भिडियोमा भेट्नेछु। See you on the next video guys.
Till then, stay safe, stay healthy है त गाइस। Good bye.